नेपाल आर्मीमा केटाहरूले फिजिकल दिँदाखेरि चिनअप, सेटअप र पुसअपमा कति हान्दा गुड, पास, एक्सिलेन्ट र रनिङ, सर्ट रनिङ र लङ रनिङमा कति टाइमिङभित्र हान्दा गुड, पास, एक्सिलेन्ट हुन्छ भन्ने कुरा म भन्छु भर्खर है। त्योभन्दा पहिला तपाईँहरूले यदि मैले भनेको टाइमिङ र त्यति कुरा हान्न सक्नुहुन्न भनेर तपाईँको रहर छ नेपाल आर्मीमा फर्म भर्ने र बाध्यता छ भने चाहिँ त्यो डिमोटिभेट भएर फर्म नभर्ने काम चाहिँ नगर्नु होला है। म पहिल्यै भने त्यो कुरा त्यहाँनिर गएपछि छुट्टी माहौल हुन्छ, हरेक कुराहरूको फेसिलिटी घरमा गऱ्यो भन्दा सजिलो भएर धेरै पनि हान्न सकिन्छ है। यति भने अनि अब भने टाइमिङ र तपाईँको कति हान्नुपर्छ भने चाहिँ सुरुमा चिनअप 5देखि 6 हान्नुभयो भने पास हुनुहुन्छ, 8सम्म हान्नुभयो भने तपाईँको गुड हुन्छ, 11 भन्दा बढी हान्नुभयो भने तपाईँको एक्सिलेन्ट हुन्छ है। र त्यसै गरी तपाईँहरूले अर्को आयो पुसअप, पुसअप 12 हान्नुभयो भने पास, 16 हान्नुभयो भने गुड र 20 वा सोभन्दा धेरै हान्नुभयो भने एक्सिलेन्ट हुन्छ। र बाँकी रह्यो अब सिटअप है। सिटअप तपाईँहरूले लगभग पनि 15 हान्नुभयो भने पास, 20 हान्नुभयो भने तपाईँको गुड र अर्को रह्यो एक्सिलेन्ट हान्नको लागि 25-24 जति हान्नुपर्छ नै है। र त्यसै गरी बाँकी रह्यो रनिङ, सर्ट रनिङ तपाईँले 45 सेकेन्डभित्र हानिसक्नुभयो भने तपाईँको त्यो एक्सिलेन्ट हुन्छ र 46 सेकेन्डदेखि 50 सेकेन्डभित्र हान्नुभयो भने तपाईँको त्यो गुड हुन्छ र बाँकी रह्यो 55 सेकेन्डभित्र हान्नुभयो भने तपाईँको एक्सिलेन्ट हुन्छ है, सरी पास हुन्छ। र बाँकी रह्यो अर्को लङ रनिङ, लङ रनिङ तपाईँले 12 मिनटभित्र हान्नुभयो भने तपाईँको एक्सिलेन्ट हुन्छ, साह्रै गाह्रो हुन्छ है। 12 मिनट हान्ने साथीहरू कोही छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, धेरै नै हुनुहुन्छ होला, तर धेरै गाह्रो हुन्छ आफूलाई। र बाँकी रह्यो 13 मिनटभित्र हान्नुभयो भने तपाईँको त्यो के हुन्छ भन्दाखेरि गुड हुन्छ र 13 मिनट 1 सेकेन्डदेखि 14 मिनटभित्र हान्नुभयो भने तपाईँको त्यो पास हुने गर्छ, बाँकी फेलै हुन्छ। र यति कुराहरू भने सो साथीहरू, तपाईँ लाउरे लभर्स हो, नेपाल आर्मीलाई माया गर्नुहुन्छ, नेपाल आर्मीलाई देख्दा पनि तपाईँलाई जिउ सिरिङ्ग लाएर रेस्पेक्ट गर्न मन लाग्छ भने भिडियोलाई सेयर गर्नुहोला है त।